पो अब हामी पनि आवाज उठाइदिन्छ। हामी पनि यसमा त दुःखै छ। अब एउटा सुक्यारी महिला मरेपछि होइन, अब त्यो पनि डक्टरको लापरवाहीले भनेर भन्दा भन्दै पनि अब टिकटकतिर।
कस्तो पीडा कस्तो पीडा नबुझेको भने कि यस्तो मान्छेहरू अलिक होइन सुरुमा सहयोग गर्छु भनेर आउँछ, लास्टमा आएर त्यो बच्चाहरूको विषयमा नाना थरी त्यो बच्चाहरूलाई भन्न कसरी सकेको होला क्या मान्छेले।
हजुर, दुई तिनजना मान्छेले त त्यस्तै बोलेको मैले नि सुनिरहेकै छ। त्यही कहाँ एउटा त्यो केटा मान्छे जो छतो भन्ने।
धेरै मान्छे त बोल्न भयो यस्तो के अरू भन्दा पनि किन अरू भन्दा पनि त्यो सुजन विक भाइले पैसा मागेकै छैन र कुनै पनि छैन। त्यो कागजमा आफन्त मान्छेले त्यसरी
मागेको त छैन दिदी।
कागज त्यस्तो गरेको भएर चाहिँ उसले यो केस यो कुरामा मलाई चित्त बुझेन भने ऊ त्यही भएर ऊ त्यहाँबाट यहाँ आएको हो के।
हजुर, अब तपाईँले आवाज उठाइदिनु न। अब दिदी छँदैछ, अब हामी त विदेशमा छौँ। अब दुःख त हामीलाई अब उहाँको त्यो पर्सकर्सतिर गएर बोलेको कुराहरू हामीलाई पनि मनमा छुन्छ कि जो कोहीलाई पनि छुन्छ, जसको पनि मन चाहिँ रुन्छ उहाँको कुराहरू सुन्दाखेरि। तर खास गल्ती चाहिँ डक्टरको र आफ्नो मान्छेको भयो। अनि फेरि अहिले हाम्रो नेपालमा कस्तो छ भने
डक्टरको त मेन गल्ती त उसको त्यो सुजन विक भाइको ठुलोबाउले गएर कागज गरेछ के। अब फ्यामिलीको एउटा मेम्बरले गएर कागज गर्यो भने पनि हुँदो रहेछ नि त। अनि त्यो कागजलाई देखाएर चाहिँ मान्छेको चरित्र हत्या गरेछ यो त्यो।
हजुर, यही दिदी यो मान्छे हो कि ऊ यो लसुन भन्ने मान्छे हो कि त्यो बोल्ने, त्यो लसुन भन्ने मान्छे हो। त्यो सुजन विकको बारेमा चाहिने नचाहिने बोल्ने तपाईँको त्यहाँ आइरह लसुन प्याज भन्ने।
लसुन आओस् कि प्याज आओस् कि भेन्टा आओस् कि आलु आओस् मतलब होइन, अगाडि आएर बोल्नु सक्नु पर्यो नि त।
त्यही मान्छे हो कि, त्यही मान्छे हो, बोल्ने मान्छे त्यही हो।
अगाडि आएर होइन सुजन विकको विषयमा अगाडि आएर बोल्नु सक्नु पर्यो भने के मैले अगाडि आउनु पर्यो र सुजन विक भाइकोसँग बसेर टेबल टक गर्नु पर्यो के।
हजुर, त्यो पनि गर्नु पर्यो। अनि कोही कोही श्रीमानले पनि आफ्नो श्रीमतीलाई मार्न सक्दैन क्या। अब घरि बुढाले मारेको भन्छे, घरि के भन्छे, यो टिकटक लाइभतिर बसेर फ्याँकाइटीहरू।
कहाँ सुजनले मार्नु भनेको सुजन भाइ त होइन, यो सबै परेचाली गराएको चाहिँ त्यो ऊ हो कि त्यो ज्ञानु भन्ने हो, ज्ञानु भन्ने केटी हो। त्यो ज्ञानु भन्ने केटीले चाहिँ म पत्रकार हो, म चाहिँ के अरे म चाहिँ सामाजिक अभियन्ता हो, तिमीलाई सपोर्ट गर्छु सुजन भाइ भनेर भनेको रहेछ।
अँ,
अनि उसलाई त दिनदिनै मासु र भात खुवाउनु पर्ने रे होइन, अनि दिनदिनै होटेलमा सुजन
त्यो दलाली आइमाईलाई चाहिँ कसम, मेरो बाउको कसम, मैले भेटेँ भने मैले नि दिन्थ्यो दिदी।
अनि सुजन सुन अनि सुजन भाइ चाहिँ माइती घर मण्डलमा तिरपाल टाँगेर त्यस्तो चिसोमा सुतिरहेको छ, उसलाई होटेल दिनुपर्ने रे। होटेल उहाँ सुन्दर होटेलमा बसेको धरी पनि बिल तिरेको धरी पनि हामीसँग प्रमाण छ कि उनीहरू होटेलमा गएर बसेको। त्यो गणेश र त्यो ज्ञानु भन्ने केटी के होटेलमा गएर बसेको, त्यहाँनिर बसेको फुटेज चाहिन्छ भने पनि हामी दिन रेडी, त्यतिसम्म प्रमाण हामीले जम्मा गरेको छ के, त्यतिसम्म प्रमाण हामीसँग छ कि। तिमीहरूले के सोचेको भने के, किन चुप लागेर बसेको थाहा छ?
अब
एउटा न्याय पाओस्।
दिदी तपाईँलाई त
सुजन भाइले उठाएको केस गलत छ त? कुनै पनि छोरा मान्छेले उठाउन सक्नुहुन्छ?
छैन दिदी, छैन छैन, त्यस्तो गलत पनि छैन। मेरो त अब म विदेशमा छ, मेरो त फुल तपाईँलाई त म जहाँ भए पनि होइन नमरुन्जेलसम्म तपाईँलाई इज्जतको साथ दिदी नै भनेर बोल्छु। यो सधैँभरि तपाईँसँग इज्जतै हुनेछ। तपाईँले अगाडि बढाइदिनुपर्छ, किनकि यो धेरै भयो क्या, यो सुक्यारी महिलाहरू धेरै मरेको पनि धेरै भयो हाम्रो नेपालमा भित्रभित्र।
अब हेर्नु त, अब सुजनले
अनि फेरि यो दलाली पनि धेरै भयो कि, छोरी मान्छेले नै दलाल गर्न खोज्ने, अनि अर्काको मरेको मान्छेको लासमाथि बोल्नेहरूलाई चाहिँ तिनीहरूलाई नि ठाउँमा ल्याउनुपर्छ। त्यो ज्ञानु अनि यो अर्को पनि रहेछ त दिदी एउटा, त्यो टिकटक लाइभमा बोल्ने सुजन विक दाई नै लाइभमा बोलाएर रहेछ। त्यो पनि अभीयानता हो भन्दै यो होइन अर्कै हो। त्यो पनि टिकटकतिर पुरा उ गर्छ।
के हो ज्ञान भनेको के हो? यसलाई उयो यो थाल हेर्न मासु भात खुवाउनु पर्ने रे, पीडितको लागि गएको रे, यसरी मासु भात खुवाउनु पर्ने यसलाई।
अनि त्यसलाई पनि झिकाएर ठोक्नुपर्छ कि मान्छेको घरमा के दुःख छ के छ भन्ने कुरा थाहै छैन, जे पायो त्यही बोल्छ। अनि पैसा खानको लागि, भ्युज कमाउनको लागि धेरै बोल्छ त्यहाँ लाइभ बसेर।
हेर्नु है, यो लेडिज चाहिँ ज्ञानु भन्ने केटी चाहिँ यही हो होइन, उहाँले नै हो पहिला सुरुमा चाहिँ म पत्रकार हो, म चाहिँ सामाजिक अभियन्ता हो भनेर चाहिँ उहाँ चाहिँ यति धेरै लागि पर्नु भएको छ कि अहिले ऊ महिला, उहाँ महिला भएर पनि एउटा महिलालाई यस्तो गरिरहनु भएको छ कि यो फोटो लगेर साइबर ब्युरो जाने भने जानु है ज्ञानु सिस्टर, तपाईँलाई मैले ओपन तरिकाले भन्दैछ, सायद मेरो दुश्मनहरूले पनि यहाँ हेर्दै होला, तपाईँलाई उचाल्ला भरेको दिनमा गएर। मेरो दुश्मन भनेको दुश्मन त के हुनु र मैले पालेको एउटा कुकुर्नी र त्यो कुकुर्नी बेला बेलामा उफ्रिरहेको हुन्छ, त्यसले नि तपाईँलाई उचालेर जाला, त्यसको औकात त छैन साइबर ब्युरो जानलाई होइन। त्यो कारणले गर्दाखेरि चाहिँ
आजभोलि त दिदीको बारेमा त त्यसले त केही भने सुने छैन। के अरे
अनि सुन न, तपाईँ जस्तो महिलाले गर्दाखेरि धेरै महिलाहरू चाहिँ पीडित हुनु परेको छ के। तपाईँले एउटा बच्चा, एउटा जुन छ नि, जुन त्यो सुजन विकको छोरा दुइटाको अनुहार हेर्न सक्नु भएन, तपाईँलाई माया लागेन? तपाईँलाई यसरी मासु र भात खुवाउनु पर्ने, तपाईँलाई पीडितले ल्याएर तपाईँलाई लाज लाग्दैन? तपाईँलाई मासु र भात खुवाउनु पर्ने, तपाईँ कस्तो खालको पीडित हो? तपाईँलाई होटेल बुक गर्ने, तपाईँ कस्तो खालको पीडित हो के?
पैसा खानाको लागि के दिदी, ऊ पैसा खानाको लागि रहेछ। तर यसलाई चाहिँ कसम मेरो बाउको कसम खाएर भन्छु, यसलाई मैले भेटेको भए नि मैले यसलाई ठोकिदिन्थेँ कि।
यसलाई चाहिँ नेपाल कानुनले जसरी हुन्छ यसलाई सुन, ए होइन, मेरो भनेको चाहिँ नेपाल कानुनले जसरी हुन्छ यसलाई पक्रिनु पर्यो, यसलाई काठमाडौँमा चाहिँ यसलाई पक्रिनु पर्यो यो मान्छेलाई होइन। यतिसम्म गरेको छ यो मान्छेले एउटा बच्चाको
यो लसुन प्याज भन्नेहरूलाई पनि के भन्छु भने घरमा दिदी बहिनी बुढी छ भने अरूको विषयले त्यसरी नबोल, सक्छौ भने साथ देऊ, सक्दैन भने अर्काको विरोध पनि नगर, अरूलाई नराम्रो पनि नभन। यो लसुन प्याजहरू हो क्या, त्यही हो त्यो मान्छेहरू, यो लसुन प्याज भन्नेहरू
रियल नाम, आफ्नो नाम राख्न सक्दैन होइन, आफ्नो नाम राख्न सक्दैन।
पुरा।
अनि त्यो सुजन बिचरा यति चरित्र हत्या गरेछ, त्यही पनि ऊ चुप लागेर बसिरहेको छ कि, त्यही पनि उसले वास्ता गरेको छैन कि दिदी मेरो अस्मिताले न्याय पाओस्, जो भन्नुहोस् मलाई मतलब छैन भन्छ यार।
अँ अँ।
दिदीले त्यो केटा टोलाउँछ, भात खाने बेलामा 10 चोटि बोलाएर भात खुवाउनु पर्छ यार, भाइ भात खाऊ भात खाऊ भात खाऊ भात खाऊ भन्नुपर्छ। त्यस्तो भइरहेछ मान्छे त्यस्तो डिप्रेसनमा गइसक्यो यार, त्यही पनि अझ खेदो गर्न छोडे होइन। अझै तिमीहरू उसलाई के अचम्मको मान्छे होला कि, म दङ पर्छु कि म।
अनि के अरे त्यस्तो नराम्रो नबोल नगरिदिनु होला है कसैले पनि। म पनि न्याय मिलोस् होइन, दिदीले नहाल्नु यो उसमा दिदी छिरिसकेपछि अब दिदीले जसरी हुन्छ अगाडि बढाएर कसरी हुन्छ न्याय दिनेपट्टि लाग्नु न। मेरो त तपाईँलाई सधैँभरि सम्मान हुनेछ दिदी, इज्जतको साथ भन्छु म।
अब त्यो सुजन विक भाइको माग के हो भने उसको श्रीमतीलाई लापरवाहीले, डक्टरको लापरवाहीले गर्दा बितेको भनेर ऊ आफैले भनिरहेको छ। त्यो सुजन विकले त झुट बोले ल, सुजन विकको 11 वर्षको छोराले झुट बोल्छ?
हजुर,
बोल्छ झुट? त्यो बच्चाले धरी बारम्बार, त्यो बच्चाको धरी दिमागमा बारम्बार यार, बारम्बार त्यो कुरा मात्रै गर्दा, मेरो मम्मीलाई बेलामा आइसियुमा लगेको भए मेरो मम्मी बच्थ्यो नि आन्टी, बच्थ्यो।
बोल्दैन नि बच्चाले कहिले जिन्दगीमा झुट बोल्दैन।
त्यो बच्चाले धरी भन्छ यार मलाई, त्यो सुजनले त भनेकै छैन बरु त्यो बच्चाले धरी मलाई भन्छ, त्यो बच्चाले झुट बोल्छ भने कि।
हजुर, बच्चाले कहिले पनि झुट बोल्दैन कि नि दिदी।
त्यो बच्चा फेरि त्यो सुजन विकको भाइको छोरा फेरि यस्तो घमण्डी छ हेर, त्यो कसैको कुरा सुन्ने मान्छे होइन त्यो, त्यस्तो नचाहिँदो कुरा भन्न पनि सक्दैन त्यो केटाले।
उम्,
बिचरा यसो भन्दै थियो हिजो मैले, अब तिमी के गर्छौ, म न्याय पाएँ के गर्छु, अब हामी यहीँ बस्छु, म र भाइ यहीँ बस्छु, माइती घरमा मण्डल बस्ने, माइती घरमा मण्डल सुत्छ, हामी जे गर्छ सरकारले गर्छ भन्छ त्यो बच्चाले के।
उम्। तर अनि सरकारले पनि त हेर्दैन रहेछ नि त, किन नहेरेको? यत्रो महिना भइसक्यो, अब नयाँ सरकार बनायो हामीले, के अरे हामी नेपाली नागरिकले। अनि अहिले भोलिको दिनमा जनतालाई दुःख पर्ला, भोलि अप्ठ्यारो पर्ला। राम्रोसँग अब पुरानो सरकारले राम्रो नगरेको भएर पो, देश नबनेको भएर पो अब हामीले पनि त नयाँ सरकार चुनेको त अब नयाँ सरकारले पनि हेरिदिनु पर्ने हो नि त। यसरी अब एउटा के नाबालकका बच्चा बोकेर होइन, एउटा के अरे रोडमा बस्नु पर्दा होइन।
अब यस्तो हुन्छ कि अब न्याय पाएन भने त्यो सुजन भाइले त्यो लास निकालेर पोस्टमार्टम गर्छु भनेको छ। कस्तो नराम्रो हो त ल हेर, कति धेरै यो सरकारलाई कति धेरै नराम्रो हुन्छ।
हो नि।
अब त्यो पुरेको लासलाई निकालेर उसले फेरि पोस्टमार्टम गर्छु भनिरहेको छ अरे।
अँ,
पीडा मान्छेलाई कस्तो पीडा भएको छ, 1 करोड रे, 5 करोड रे, 4 करोड रे, 2 करोड रे, के करोड रे। त्यो भाइ आफै भन्दा त दिदी म त नेपालै बस्दिनँ, नेपालमा न्याय पाउँदैन, म त मेरो दुईटा बच्चा स्याहार्छु, म विदेशमा गएर अर्काको देशमा बरु बस्छु, म नेपालै बस्दिनँ भनिसक्यो। त्यस्तोसम्म भइसक्यो त्यो बच्चा।
हजुर। अनि के अरे अहिलेसम्म त सरकारले हेरिदिनु पर्ने हो खासमा त।
किनकि हामीले बनाएको सरकार हो नि त, अरूले बनाएको सरकार होइन, अरू देशको मान्छे आएर बनाएको पनि होइन, हम नेपालीले बनाएको सरकार हो।
अनि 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 त्यो सुजन
सरकारले पनि यो कुराहरू सुनिदिनु पर्ने हो।
विकको आमाकै आमा, अब उहाँहरू सानो उमेरमा बिहे गरेर सुजन भाइहरू जन्माएको रहेछ होइन, आमा होइन रे, कान्छी आमा रे।
अँ, अँ।
अर्काको जन्म दिने आमालाई पनि होइन
डेली टेस्ट गर्दा थाहा पाइहाल्छ नि दिदी, त्यो त। डेली टेस्ट गर्यो भने त थाहा पाइहाल्छ नि त्यो आमा हो कि होइन भन्ने कुरा त।
होइन कि यो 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 खाते खातिनहरूको लागि बेबी होइन, यो खाते खातिनहरूको लागि बेबी टेस्ट गर्नुपर्ने आवश्यकै छैन नि, छ त? अनि जन्म दिने आमा आमा होइन भनिदिन्छ ल।
अँ, छैन छैन। अँ
मान्छेको जन्म दिने आमा हो, त्यत्रो माया गर्छ बुहारी त। जुन अस्मिता बहिनी छ नि, त्यो बितेको बहिनी छ नि, त्यो बहिनी त त्यो बहिनी भगाउने बेलामा त आमा गएको अरे भगाउन अझ।
अँ अँ अँ
अनि आमालाई लगेर चौकी लगेर थुने अरे अस्मिताको आफन्तले चौकी लगेर नाबालिका मेरो छोरी भगायो भनेर लगेर थुने। त्यस्तरी ल्याएको बुहारी आज मैले यो दिन देख्नु पर्यो, आज यो सुन्नु पर्यो मैले, मेरो बुहारीहरू कुनै पनि मेरो बुहारी जस्तो छैन, सबै छोरी जस्तो छ मेरो होइन भनेर उसले गुनासो गरिरहेको हुन्छ कि। अब त्यो मान्छे भर्खरको देख्यो भन्दैमा अब त्यो आमै होइन भनिदिनु त अब।
उम्, अँ, त्यो त भन्न पाइँदैन दिदी, किनकि यस्तो हो, हामीले पनि अब यो सुजन विकको बारेमा हामीले नराम्रो बोल्नलाई हामीलाई कुनै अधिकार पनि छैन होइन। बस हामीलाई पनि अब के अरे पीडितले न्याय मिलोस्, अब के अरे दोषीले कारबाही उसलाई पनि सजाय मिलोस् भन्ने हाम्रो धारणा हो, किनकि हामी नेपाली हो होइन। हामी जनता नै, हामी नागरिक नै मिलेन भने अनि सरकार कहाँबाट मिल्छ त? एक अर्काले खुट्टा ताने, घरि के बोला घरि ए त्यसको सुजानको आमा रन्डी, रन्डीको छोरा, त्यस्तो त्यस्तो टाइपको कुराहरू गर्छ है लाइभतिर जताततै बसेकोहरू।
अनि होइन, त्यो भन्ने पनि एउटा तरिका हुन्छ कि मान्छे के सुजनको फ्यामिलीसँग अहिले के बितिरह होला त्यो सोच्ने हो कि सुजनको फ्यामिलीलाई गाली गर्ने हो ल भन न। कोही मान्छे पीडा त्यस्तो चिसो भुइँमा रात दिन पानी पर्छ, रात दिन हुरी बतास आउँछ, रात दिन मान्छेलाई कति धेरै गाह्रो हुन्छ त्यहाँ त्यसरी बसिरहेको छ, त्यो नाबालिका बच्चा लिएर त्यसरी बसिरहेको छ। अनि कसरी मान्छेलाई यस्तोसम्म गर्न सक्यो के, यस्तोसम्म भन्न सक्यो कि यिनीहरूले?
जो पैसा अर्काको पैसा ठगेर ठगी धन्दा गरेर खाने बानी परेको र घरमा दिदीबहिनी नभएको, आमा बाउ नभएको मान्छेले मात्रै बोलिन्छ र यो अरूको लासमाथि उठाएर पैसा खाने बाटो बनाएको चाहिँ जस्तै कि ऊ पनि छोरी मान्छे होइन, छोरा मान्छे हो, एउटा नैतिकता नभएको मान्छेले त्यस्तो गर्छ है दिदी। म त त्यो नै भन्छु।
होइन, मलाई त्यो सफल र त्यो गणेश भन्ने त त्यो नामर्दै भयो, त्यो कुत्तै भयो, त्यो छोरा मान्छे कुरा बुझेन। यो ज्ञानु भन्ने केटीले त कुरा बुझ्नुपर्छ नि यार। यो ज्ञानु भन्ने यो केटीले कुरा बुझ्नुपर्छ।
यो त नारी हो नि त, यो नारीले त बुझ्नुपर्ने हो।
यो त एउटा महिला हो, एउटा नारी हो, यसले एउटा कुरा बुझ्नुपर्छ अब यसलाई यसरी मासु र भात खुवाउनु पर्ने र पीडितको लागि न्यायको लागि जाँदाखेरि चाहिँ यसरी यसलाई मासु र भात खुवाउनु पर्ने, अनि त्यो होटेलको बिल चाहिँ सुजन विकले तिर्नु पर्ने ल्याएर।
ऊ पनि त गोसाइको आमा होला। हजुर।
अनि यिनीहरू कस्तो खालको अभियान त हो के?
अभियान त भनेर चाहिँ के कहाँ लेखेको छ त? प्रमाण ल्याऊ भन्नुपर्छ त्यसलाई भेट्यो भने।
पत्रकार भनेर गएको रहेछ यो। अब यसलाई कानुनले समाउने कि नसमाउने? अब यसलाई आज प्रकाश भुजेललाई खोज्दै भेट्दै गएको थियो यिनीहरू। अब प्रकाश भुजेलको गु खाएर आयो होला कि यिनीहरू, भात त पक्कै पाएन। प्रकाश भुजेल
प्रकाश भुजेलले त अनि प्रकाश भुजेलले त के गर्छ त? प्रकाश भुजेललाई खुदै त्यो पीडित भेट्न गएको हामीले खुद सोसियल मिडियामा देख्या हो।
नाइ प्रकाश भुजेललाई सबै थाहा छ के, प्रकाश भुजेललाई सबै कुरा थाहा छ।
अब त्यो प्रकाश भुजेल भएको ठाउँमै गएर ठोक्देऊ नि त्यसलाई।
प्रकाशलाई चाहिँ के उसलाई सब थाहा छ, ऊ पीडित हो होइन, यो मान्छेहरू चाहिँ पीडित हो भनेर उसलाई सबै थाहा छ क्या प्रकाशलाई चाहिँ।
अँ अँ
अब प्रकाशलाई उचाल्न गएको होला नि, अब प्रकाशले सहयोग गरेको देख्यो, अब देखेपछि यिनीहरूको मनमा डाहा भयो
उम्, उम्।
अनि गएको हो कि यिनीहरू।
समातेर समातेर दियो दिदी, यो केटीलाई चाहिँ दिनै पर्ने रहेछ नत्र।
अब कति दिन थुन्ने हो, थुन्दा थुन्दा हुन्छ सरकारहरू। अब चाहिँ के हुन्छ थाहा छैन। हेर्नु तपाईँले तुरुन्त यो ज्ञानु भन्ने केटीलाई पक्रिदिनु होला, मेरो अनुरोध छ। हिजोको हाम्रो मुद्दा पनि परेको छ परिसरमा, त्यो मुद्दाको अनुसार यिनीहरूलाई कारबाही होस्।
अनि मैदी मण्डलमा त अनि बालेन सरकार त अनि त्यही होला नि त, अनि बालेन त अनि बालेनले भेट्न आएको छैन अहिलेसम्म।
कहाँ आउँछ कि भगवान्, बालेनको कुरै नगर नि यार मेरो लाइफमा। छ्या।
हामीले त नयाँ सरकार बनाएको हो नि त दिदी, पुरानो सरकारले गरेन। पुरानो सरकारले जतिजना कोही के अरे ना बालबालिकाहरू कति के अरे ऱ्याप गरेर मार्छ हाम्रो नेपालमा अहिलेसम्म। यस्तो सुक्यारी महिला त कति मर्यो कति मर्यो। तर अहिले नयाँ सरकारले त के अरे न्याय दिलाउनु पर्ने हो, हामी पनि त्यही कुरा गर्छौँ।
ल ल, राख्छु ल।
अब तपाईँले
म नि खाना खान लाग्यो, अब सुत्छु अब टाउको दुख्यो।
हुन्छ, ल ल है दिदी, आफ्नो केयर गर्नु राम्रोसँग, त्यही हो। अब नहाल्नु हात हालिहाल्यो, अब राम्रोसँग अगाडि बढ्नु न।
ल ल ल ल, बाई बाई।
अब उतार चढावहरू त आइहाल्छ नै जिन्दगीमा, राम्रो नराम्रो त हर्खानु हुँदैन।
ल ल।
तर कहिलेकाहीँ चाहिँ मनमा चिसो लाग्छ है, दिदीले मलाई बिर्सेछन् क्यारे भनेर। अस्ति म नेपाल आउँदा नि भेट्छु भनेको भेट्नै पाएन।
ए ल ल आमा, ल म नि सुत्छु अब, निन्द्रा लाग्यो।
ल हस्, बाई, आफ्नो केयर गर है राम्रोसँग। लु दाइ, लु दिदी।
को फेरि यो शर्मिला श्रेष्ठलाई, शर्मिला श्रेष्ठ भालु साइबर पछाउदिनु, उसलाई पनि भालु रन्डी नभन्नु होला। शर्मिला श्रेष्ठ पनि एउटा महिला हो है। उसलाई के के भन्नु मलाई उसकै लाइभमा गएर भन्नु होला। यो एसएस लेखेको को हो यो फेक आइडीबाट होइन। तपाईँहरूलाई उसलाई जे जे भन्नु, उसलाई भन्यो भनेर मलाई चित्त दुखेको चाहिँ होइन। हेर्नुहोस् है, सिस्टर हो कि दिदी हो कि दिदी बहिनी हो, उसलाई के के भन्नुपर्छ उहाँलाई गएर भन्नुहोस्। उहाँ पनि मेरो खुट्टा तान्दा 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 म नबोलेपछि उहाँ चुपचाप लाएर बस्नु भएको छ। अहिले फेरि पिङ्कीको पछाडि लाग्नु भएको छ। हेर्नुहोस्, मलाई उहाँको कुरै नगर्नुहोस् होला। जुन दिन हामी दुईजनाको भेट हुन्छ त्यो दिन हाम्रो कुरा हुन्छ। हेर्नुहोस्, उहाँलाई के के भन्नु मन छ, उहाँ भालु हो कि रन्डी हो कि बेस्या हो कि, त्यो उहाँको लाइफमा गएर भन्नु होला, त्यो उहाँलाई भन्नु होला कि त्यो मलाई नभन्नु होला।
ओहो केस दिदी,
म अहिले बिजी छु ल भाइ।
एक गेम खेलौँ कि भनेर आएको।
त्यो उहाँको लाइफमा गएर भन्नु होला है, त्यो मेरो लाइफमा नभन्नु होला। हुन्छ हुन्छ, हस् दिदी, हजुर हुन्छ हुन्छ। अब म खाना खान्छु एकछिन। जन्मदिन छ कि यहाँ, बर्थडे छ। त्यही त भने यो लाइभमा आएर उसको नामै नलिउ कि ऊ म चिन्दा पनि चिन्दिनँ, ऊ कस्तो मान्छे के मान्छे, त्यो उसलाई ऊ आफैलाई गएर सोध्नु कि है। उसको पीडितहरू म बाट आइरहेको हुन्छ, मैले वास्तै गरिदिँदैन। अब भोलि कता के अरे उसमा गएर मुद्दा हाल्छु रे, यता चक्रपथमा मुद्दा लिएन रे, भोलि चाहिँ जिल्ला प्रहरी के अरे प्रशासन यता कता यो भद्रकालीमा गएर मुद्दा हाल्छु भनेको छ पीडितहरूले। मैले तपाईँलाई जे गर्नु मन लाग्छ गर्नु, उहाँको विषयमा जे गर्नु मन छ गर्नु भनेर भनेको छु मैले। अरू कुरा मलाई केही थाहा छैन है उहाँको विषयमा, उहाँलाई नै सोध्नु होला है। उहाँ मेरो खेदो खने खने अहिले लास्टमा आएर फेरि पिङ्कीको खेदो खनिरहेको छ। उहाँ पिङ्कीलाई उ गरिरहेको छ फेरि अहिले बिचरा। उसको पिङ्कीको पनि आफ्नो लाइफ हुन्छ के हुन्छ। हिजोको दिनमा उसले ज्यान दिन्छु भनेर सपोर्ट गरेको मान्छे पनि हो, अहिले फेरि उनीहरूको के भएको जस्तो हुन्छ। हुन्छ हस्। हुन्छ हुन्छ, मेरो नम्बर अहिले दिउँला है म, मेरो नम्बर यता फलो गर्नु होला, म मेरो नम्बर दिउँला है। हस् हस्, thank you so much. हस्। नेपालगञ्ज कहिले आउने रे? नेपालगञ्ज आउनु छ, एउटा पत्रकार र एउटा वकिलनी छ, तिनीहरू अब तिनीहरू बढी बढी भाइरस भइरहेको त्यहाँनिर। नेपालगञ्जमा आउनुपर्छ। नेपालगञ्ज कहिले आउने रे? नेपालगञ्ज आउँछु म है। सरी है। ल बाई बाई, गुड नाइट। म अब एकछिन बर्थडेमा जानु छ कि एउटा दरबारमा, अब निस्किन लागेँ म है। साथीहरू यहाँ फोन आएको आएको गरिसक्यो।
नारायण दाई, thank you so much and my TikTok family, all my TikTok फ्यामिलीलाई एकदमै धेरै माया छ। Thank you so much.
उदयमान भएको नवीनतम।
मात्रै हुन्छ यो।
होइन, त्यही भएपछि मात्रै भाइरल।